पार्टीको अभिमत दिएकाहरूले त्यसलाई चाहिँ साँच्चै च्यालेन्ज गर्ने हो भने हामी भन्न चाहन्छौँ नेपाली जनता सार्वभौम छ, त्योभन्दा बढी कुनै ठुलो नेता छैन, त्योभन्दा बढी नेपाली जनताभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न कुनै राजनीतिक पार्टी छैन। त्यसो भएर आगामी चुनावमा साँच्चै यो कदम गलत हो भने केपी ओली आज जसरी यो देशको नेतृत्व गरिरहनु भएको छ त्यो ठाउँबाट जनताले तल खसालिदिनेछन्, त्यो ठाउँबाट जनताले उतारिदिनेछन् र त्यतिखेर हामी पनि भनौँला कि यो कदम के थियो भनेर। हामीले नजिकबाट राजनीतिक घटनाक्रमहरू हेऱ्यौँ। प्रधानमन्त्री एकजनालाई बाँटिएको थियो, राष्ट्रपति अर्कोजनालाई बाँटिएको थियो, अध्यक्ष अर्कालाई बाँटिएको थियो। यो तीनजनालाई तीनटा भाग जब नेताहरूले लगाए, त्यो तीनटा भाग लगाउनका निम्ति पनि हामीले सहज बाटो देखाएका थियौँ। कमरेड केपी ओलीले भन्नुभयो साँच्चै प्रधानमन्त्री नै चाहिएको हो भने आगामी चुनावलाई पर्खनुहोस्, पार्टी अध्यक्ष नै चाहिएको हो भने तपाईँहरूलाई आगामी महाधिवेशन पर्खिनुहोस्, झलनाथ कमरेडलाई राष्ट्रपति पनि चाहिएको हो भने यो आगामी चुनावै पर्खिनुपर्छ। कमरेड केपी ओलीले भन्नुभयो म आगामी चुनावमा संसदीय दलमा, आगामी चुनावमा संसदीय अभ्यासमा म जाने छैन। कमरेड केपी ओलीले भन्नुभयो आगामी महाधिवेशनमा म अध्यक्षको निम्ति उम्मेद्वार हुने छैन। हामी सल्लाहकार समितिमा बसौँ, त्यो सल्लाहकार एउटा कमिटी बनाऊ र साँच्चै हामी हिजो यो देशको नेतृत्व गरिसकेका, यो पार्टीको नेतृत्व गरिसकेका नेतृत्वहरूले चाहिँ अब नयाँ पुस्तालाई नयाँ जोस जाँगरका साथ यो देशको चाहिँ नेतृत्व दिउँ, पार्टीको नेतृत्व दिउँ भनिरहँदा आगामी दिनको चुनावमा चुनाव जित्न नसक्ने ल्याकत, चुनाव जित्ने मनोबल नभएकाहरू, महाधिवेशनबाट चुनाव जित्न सक्ने महाधिवेशनमा गएका कार्यकर्ताको मन जित्न नसक्ने नेताहरूले चाहिँ त्यो प्रस्तावलाई स्वीकार गरी नसके पछाडि हाम्रो जुन बाध्यात्मक कदम नेपालको इतिहासमा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको चाहिँ दोस्रो पटक करिब करिब दुई तिहाई नजिकको नेतृत्वको सरकारले संसद विघटन गरेर चुनावको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण निर्णय गर्यो। हामी फेरि पनि भन्न चाहन्छौँ यो चुनाव जाँदासम्म, चुनावमा पुग्दासम्म अहिले पार्टी दुई भएको भनेर हल्ला गर्नेहरू मलाई लाग्छ आधाभन्दा बढी यतै फर्कनेछन्। यता फर्किरहँदा हामीले ससम्मान उहाँहरूलाई यो सामाजिक परिवर्तनको मुद्दामा अगाडि बढाउनुपर्छ, लगाउनुपर्छ। यो अभियानमा उहाँहरू हिँड्नुहुनेछ र अहिले अत्यन्तै धेरै केपी ओलीले समृद्ध नेपाल, सुखी नेपालीको सपना जसरी साकार गर्ने अभियानमा राष्ट्रिय ठुल्ठुला अभियानहरू चाल्नुभयो, त्यो रेलको अभियान होस्, नेपालको इतिहासमा पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्गको अभियान होस्, त्यो नेपालको इतिहासमा नौलो अभ्यास, पहाडै पहाडले घेरिएको यो देश, त्यसमा सुरुङ मार्गको अभियान होस्, हाम्रा पूर्व पश्चिम बगिरहेका ठुल्ठुला नदीहरूमा चाहिँ जलमार्गको यो युग सुरुवात जसरी केपी ओलीले गरे, त्यो राष्ट्रिय पुनर्निर्माण, राष्ट्रिय निर्माणको अभियानबाट विचलित भएर समकक्षीहरू केपी ओलीको अगाडि साँच्चै हामी साना पो हुने हौँ कि केपी ओलीको अगाडि लामो समयसम्म पार्टीको नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको हामी साँच्चै इतिहासमा नामेट पो हुने हौँ कि भन्ने ईर्ष्याले, डाहाले र रिसले जुन किसिमको केपी ओलीलाई चाहिँ बन्धक बनाउने, केपी ओलीको सरकारलाई बन्धक बनाउने, केपी ओलीको नेतृत्वमा रहेको पार्टीलाई बन्धक बनाउने, जनताको बिचमा पार्टी नलैजाने, जनताको बिचमा सरकारका काम कारबाही नलैजाने गरी जसरी एक किसिमको षड्यन्त्र र चक्रव्यूह रचियो, त्यो चक्रव्यूहबाट बाहिर निस्कनका लागि कमरेड केपी ओलीले गरेको जुन किसिमको मेहनत छ, जुन किसिमको सुझुझपूर्ण निर्णय छ, त्यो निर्णयले आज देशमा तरङ्ग उठेको छ। देशमा मात्र होइन, अन्तर्राष्ट्रिय जगत पनि तरङ्गित छ। र हामीले भनेका छौँ, हामी सँगसँगै हिँड्ने मान्छेहरू आज काला मान्छे भएर निस्केका छन्, काला ब्यानरहरू बोकेका छन्, छातीमा सूर्य चुनाव चिन्ह लिन्छन् तर कालो ब्यानरभित्र त्यो सूर्यलाई हटाएका छन्। हामी भन्न चाहन्छौँ यी काला मनहरू, काला झन्डाहरू, काला ब्यानरहरू र तिनको जिन्दगी, तिनको बाटो, तिनको गोरेटो र तिनको भविष्य पनि कालो छ। हामी फेरि पनि क्रान्तिकारीहरू, फेरि पनि समाज परिवर्तनका संवाहकहरू रातो झन्डाको मुनि रातो झन्डा बोक्दै समाज परिवर्तनको निम्ति हिँड्नुपर्छ र त्यो हिँड्ने भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको सिङ्गो अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। केपी ओलीसँग झगडा गरेर, केपी ओलीसँग रिस गरेर अर्को पार्टी बनाउनेहरूले के गर्यो यो बिचमा? हामी देखेका छौँ एउटा महासचिव छनौट गर्न सक्दैनन्, दुईटा अध्यक्ष भएर बसेका छन्, तर त्यो अध्यक्षले पार्टीको बैठक सञ्चालन गर्ने एउटा महासचिव बनाउन सक्दैन, एउटा सचिव बनाउन सक्दैनन्। अनि तिनले साँच्चैकै नेपालमा नेपाली श्रमजीवी सर्वहारा वर्गको मुक्तिको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन सक्छन् त? हामीले त्यही अपेक्षा गर्ने हो त? पार्टी बनाउन नसक्ने, पार्टीका पदाधिकारी बनाउन नसक्ने अनि सिङ्गो नेपाल समृद्ध नेपाल बनाउन सक्छन् त? यी सजिलै हामीले अनुमान गर्न सक्छौँ। हामीले यहाँ मात्र देख्यौँ कैलालीमा पार्टीको जिल्ला अध्यक्षको के पो के पो नामको मान्छे निर्णय गरेर केन्द्रीय कमिटी भन्नेले, तर त्यो जिल्लामा नपुग्दै हरायो, त्यसलाई जिल्ला आउन दिएनन्। त्यस्ता निर्णय गर्ने पार्टी अनि ती पार्टीले नेपाली जनताको भाग्य र भविष्यको बारेमा छलफल गर्न सक्छन् त, निर्णय गर्न सक्छन् त? यो ठाउँबाट हामी मुक्त हुन जरुरी छ। र कतिपयले चाहिँ व्यक्तिगत नातागोता, व्यक्तिगत सम्बन्धका कारणले पार्टीमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्वतन्त्रतापूर्वक उम्मिने बाटोलाई छेकिरहेका छन्। मलाई लाग्छ त्यो धेरै दिन छेकिँदैन, धेरै दिन त्यो भरममा कोही पनि बस्नेवाला छैन। केही मान्छेलाई केही दिनका लागि भरममा राख्न सकिन्छ, तर धेरै मान्छेलाई सदाका लागि भरममा राख्ने कसैले त्यो सोचेको छ भने मलाई लाग्छ त्यो छेडी कुरा हो। हामीले भनिसकेका छौँ कि अब केही दिनका लागि केही मान्छेहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा हामी पनि छौँ है भन्दै तपाईँ हाम्रो बिचमा आउनेछन्। कालान्तरमा जनताले र जनताको उभारले ती सबैलाई किनारा लगाउनेछन् र मूल प्रवाहको communist party Nepal communist party Nekapa comrade KP ओलीको अध्यक्षमा रहेको पार्टी हुनेछ। मलाई।